सपना भनेको भविष्यको त्यो तस्बिर हो जुन तपाईँको दिमागमा बन्छ, जसले तपाईँलाई मेहनत गर्न, सङ्घर्ष गर्न र आफ्नो जीवन बदल्न प्रेरित गर्छ। सपना तपाईँको उद्देश्य हो, तपाईँको आकाङ्क्षा हो र तपाईँको जीवनलाई अर्थ दिने शक्ति हो। हरेक ठुलो खोज, हरेक आविष्कार र हरेक सफलता एउटा सामान्य सपनाबाट सुरु भएको हुन्छ। यदि राइट ब्रदर्सले उड्ने सपना नदेखेको भए आज हामी आकाशमा प्लेन चढेर यात्रा गर्न सक्दैनथ्यौँ। यदि थोमस एडिसनले उज्यालोको सपना नदेखेको भए आज संसार अन्धकारमै रहने थियो। त्यसैले सपना कुनै काल्पनिक कुरा होइन। सपना त भविष्यको नक्सा हो जसले हामीलाई दिशा दिन्छ। यदि सपना छैन भने लक्ष्य छैन। यदि लक्ष्य छैन भने सफलता पनि आउँदैन। संसारमा हरेक सपना देख्ने व्यक्तिलाई पागल ठहराइएको छ। याद राख्नुहोस्, यदि सफल हुन चाहनुहुन्छ भने पहिला पागल बन्न तयार हुनुपर्छ। तपाईँले भोलिको ठुलो सपना पुरा गर्नु छ भने आजको हजारौँ सानो खुसीहरू त्याग्नुपर्छ। एउटा भनाइ छ, "If you are contributing today, it means you're making tomorrow better." 100मा 95% व्यक्तिले आफ्नो सपना पुरा गर्न सक्दैनन् र त्यसको कारण हो सानो सानो कुरामा अड्किनु र सही समयमा सही कदम चाल्न नसक्नु। सपना पुरा भएको इमेजिनेसन त गर्नु, तर त्यसको लागि चाहिने योगदान दिन नसक्नु। A dream does not become reality through magic. It takes sweat, determination and hard work. सपना जादु मन्त्रले पुरा हुँदैन, पसिना, दृढ सङ्कल्प र कडा मेहनतले मात्र पुरा हुन्छ। सपना पुरा गर्ने यात्रामा फियर र फेलियर अनिवार्य हुन्छ। बट रिमेम्बर, फियरले तपाईँलाई रोक्दैन, तपाईँले फियरको सामना गर्नुपर्छ। फेलियर केवल एउटा शिक्षक हो जसले तपाईँलाई कहाँ सुधार गर्नुपर्छ भनेर सिकाउँछ। ठुलो सपना देख्नेहरू कहिले फियर वा फेलियरबाट भाग्दैनन्। उनीहरूले त्यसलाई आफ्नो शक्तिको स्रोत बनाउँछन्। हरेक दिन एक नयाँ अवसर हो तपाईँको सपना नजिक पुग्ने। त्यसैले कहिले हार नमान्नुहोस् र हरेक चुनौतीलाई अँगाल्नुहोस्। Remember, failure is the condiment that gives success its flavor. असफलता नै सफलतालाई स्वाद दिने मसला हो। यदि सजिलरी नै सपना पुरा हुन्थ्यो भने आज सबैजना सफल हुन्थे। तपाईँ मात्र होइन, हरेक सफल व्यक्ति पनि कुनै दिन सपना देख्दा सामान्य नै थिए, तर दिनरातको मेहनत, रहर र खुसीको त्याग अनि प्यासेन्स र डिसिप्लिनले उसलाई आज फरक बनाएको हो। सपना देख्न जति सजिलो हुन्छ, त्यति नै गाह्रो हुन्छ त्यसलाई पुरा गर्ने हिम्मत जुटाउन। तर जसले हिम्मत जुटायो, उसले दुनियाँ जित्यो। सपना सधैँ ठुलो देख्नु, किनकि सानो सपना देखेर तपाईँले ठुलो सफलता पाउन सक्नुहुन्न। Dream big, work hard, stay focused and make it happen. ठुलो सपना देख्नु, कडा मेहनत गर्नु, ध्यान केन्द्रित गर्नु अनि त्यसलाई पुरा गर्नु। सङ्घर्ष बिना सपना पुरा हुनु भनेको त पानी बिना तिर्खा मेटिनु जस्तै हो। Not the dreamers but the fighters achieve success. सपना देख्नेले मात्र होइन, त्यसको लागि सङ्घर्ष गर्नेले सफलता पाउँछन्। इक्जाम्पल, ब्रुसली केवल एक्टर मात्र होइनन्, उनी ठुलो सपना देखेर इतिहास बनाउने व्यक्ति हुन्। उनको सपना थियो मार्सल आर्टलाई विश्वभर पुर्याउने र एसियाली कलाकारहरूलाई सम्मान दिलाउने र त्यो सपना पुरा गर्न उनी अमेरिका गए। अमेरिकामा भेदभाव र चुनौतीहरूका बावजुद उनले हार मानेनन्। दिनरात प्र्याक्टिस गरे, शरीर र दिमाग दुवैलाई ट्रेन गरे र आफ्नो जित कुन do martial arts philosophy बनाए। अन्तत इन्टर the dragon जस्ता फिल्मले उनलाई विश्व प्रसिद्ध बनायो। उनीबाट हामी सिक्न सक्छौँ कि सपना ठुलो देख्नु, सङ्घर्षलाई चुनौतीको रूपमा लिनु र विश्वास कहिले नहार्नु। सपना केवल देखेर पुग्दैन, त्यसका लागि मेहनत र समर्पण आवश्यक छ। सपना केवल देख्ने कुरा होइन, सफलता प्राप्त गर्ने स्रोत र साधन हो। जीवनमा ठुलो सपना देख्नुहोस् अनि आफ्नो सीमालाई तोड्नुहोस्। जसरी पहाडको कठिन ढलानमा पनि पानीले बाटो फेला पार्छ, त्यस्तै तपाईँको लगातार प्रयासले असम्भवलाई सम्भव बनाउनेछ। Dream big, act now and let your life inspire the world. ठुलो सपना देख्नु, अहिले नै कदम चाल्नु र आफ्नो जीवनले संसारलाई प्रेरित गर्नु। एन्ड गाइज, तपाईँको सानो सहयोग, लाइक, कमेन्ट, सेयर हाम्रो लागि ठुलो प्रेरणा हो। भोइस अफ भिक्ट्री परिवारको हिस्सा बन्न सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल दबाउन नबिर्सनुहोस्।